तपाईँ एक्लै चाहिँ एकजना साथी लिएर चाहिँ माइकिङ गर्दै माग्दै हुनुहुन्छ एक्लै दुईजना अहिलेसम्म?
त्यही हो, त्यही हो, त्यही हो, प्रष्ट त्यही हो, त्यही हो।
ए ए तपाईँले पहिला हर्क साम्पाङले जसो गरी गर्नुभएको थियो तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ।
म मेरो अहिले कराइरहेको छु, चिच्याइरहेको छु हजुर, चिच्याइरहेको छु हजुर। तपाईँको टोल बस्ती सुत्यो भने तपाईँको नगर सुत्छ, तपाईँको नगर सुत्यो भने जिल्ला सुत्छ, जिल्ला सुत्यो भने देशै सुत्छ भनेर हामीले उहाँलाई उजागर गराउनु कोसिस गरेका छौँ। उहाँले के भन्नुभएको छ भने नि, हामी के अरे पार्टी नै चाहिँ त्याग्दैनौँ, तर गोप्य मत हामी प्रदान गर्छौँ भनिराख्नु भएको छ।
ए पुराना दलका चाहिँ उम्मेद्वार के अरे?
त्यसो भएको हुनाले साथीहरू फकाउनु चाहिँ हामीले जानिरहेका छैनौँ कि, किनभने दुई चारजनाले हर्क साम्पाङलाई जितायौँ भने अथवा तपाईँलाई जितायौँ भने त हामी त काम गर्नु सक्दैनौँ, ढुङ्गा बोकाउने हो कि क्या हो भन्दै हुनुहुन्थ्यो क्या।
ए अँ
अब त्यसो भएको हुनाले हामी त अलिकति श्रम गर्नुपर्छ भन्ने नै हो। म अहिले मेरो जीविकोपार्जनको लागि म आर्टिस्ट गर्छु क्या, लेखेर म तपाईँको लेखेर मेरो जीविकोपार्जन गर्छु, मेरो पेट पाल्ने, मेरो छोराछोरी पाल्ने अथवा मोटरसाइकलमा यसो तेल लाउने काम गर्छु। त्यसो भएको हुनाले हाम्रो लिम्बू भाषामा के भन्छ, चिरिक भनेको कपडा, खी भनेको धागो, एम्ती भनेको के अरे टाङ्ने ठाउँ क्या। यो अहिले म मेरो घरमाथि जे जिरिखिम्ती भन्छ, त्यो जिरिखिम्ती होइन क्या, चिरिखी एम्ती हो क्या।
हजुर।
हर्क साम्पाङले के भन्दै हुनुहुन्छ भने मेरो चाहिँ मुखमा चाहिँ एक रुपियाँ अथवा एक पैसा चाहिँ भ्रष्टाचारको चाहिँ पैसा पऱ्यो भने के अरे पशुपतिनाथको मन्दिरलाई साँची राखी अथवा चाहिँ माथि पाथिभरा के अरे मन्दिरलाई साँची राखी मेरो देह शान्ति होस् भन्नुभएको छ। यो त्यत्तिकै भन्नुभएको होइन कि। लालीगुराँस नगरपालिकाको म मेयरलाई सल्युट गर्न चाहन्छु। त्यहाँ चोलुङपाकले चाहिँ अहिले चाहिँ विश्वको चाहिँ घुम्न लायकको चाहिँ ठाउँहरूमध्येमा 24औँ स्थानमा राख्नुभएछ।
चोलुङ पार्क बनाउनु भएको छ। हो हो।
सबै चाहिँ देशका चाहिँ नेताहरूसँग उहाँहरूसँग मुकाबिला गर्न सकिन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ, तर एउटै मात्रै कोसँग सकिँदैन जस्तो लाग्छ भने त्यो मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङ भनेको यस्तो अद्भुत शक्ति हो कि उहाँ त्यत्रो लागि पर्नु, म त हिजो अस्ति छक्क परेको छु कि देशले नबिर्सनु पर्ने सपुत हर्क साम्पाङ अहिले आउनुभएको छ। हर्क साम्पाङलाई चिन्नुको आवश्यकता छ, हामीले सबैले चिन्नुपर्छ भन्ने कुरा लागेको छ। अहिले उहाँलाई चिनिएन भने यो युगले सराप्नेछ, यो नेपाल आमाले सराप्नेछ, यो माटोले सराप्नेछ, यो भूमिले सराप्नेछ भन्ने मलाई लागेको
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र फागुन 21 गते को निर्वाचन नजिकिँदैछ। यतिखेर हामी तेह्रथुम जिल्लामा आइपुगेका छौँ र हामीसँग चाहिँ आज कुराकानीको लागि चाहिँ श्रम संस्कृति पार्टी तेह्रथुम जिल्लाका प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। उहाँ चाहिँ तेह्रथुम जिल्लाको चाहिँ प्रत्यक्ष उम्मेद्वार सुबिन्द्र लिम्बू हुनुहुन्छ। आज चाहिँ हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ, यो निर्वाचनको कुराकानी गर्नेछौँ, श्रम संस्कृति पार्टीको कुरा गर्नेछौँ, यससँग जोडिएका विविध विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
छ। धन्यवाद सेवाहरू, नमस्ते यहाँलाई।
हजुर, अब अचानक श्रम संस्कृति पार्टीको चाहिँ उम्मेद्वार हो भनेर चाहिँ बाहिर चर्चा परिचर्चा भयो। त्योभन्दा अगाडि खासै नसुनिएको नदेखिएको अनुहार होइन। तपाईँले आफ्नो परिचय दिँदा चाहिँ तपाईँ को हुनुहुन्छ, तपाईँ के गर्नुहुन्थ्यो, अलिकति आफैले भन्नुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
धन्यवाद यहाँलाई। विशेष गरी मलाई चिन्ने चिनाउने एउटा वातावरण तपाईँले गरिदिनु भएको छ, त्यसको लागि यहाँहरू टाढाबाट आएर हाम्रो तेह्रथुम जिल्लामा आउनुभएको छ। विशेष गरी तेह्रथुम जिल्लामा तपाईँहरूलाई हार्दिकतापूर्वक श्रम संस्कृति पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। म चाहिँ एउटा सामान्य एउटा किसानीको छोरो, म खेती किसानै गर्ने मान्छे, गाउँमा जन्मेर हुर्केको मान्छे।
हजुर।
म पढाइको हिसाबले, पढाइको सिलसिलाले चाहिँ ब्याचलर मैले सकेको हो। त्यस पछाडि मैले यो सुरुमा शिक्षक पेसा पनि 6 वर्ष जति गरेँ। त्यस पछाडि यो नेपालको अलिकति रोजीरोटी अलिकति कमै जस्तो देखियो, त्यो त प्रावि लेभलको 4120 रुपियाँ जति थियो। त्यसले जीवन धान्न नसक्ने जस्तो लागेर म बाहिरतिर 7 वर्ष जति गएँ। त्यस पछाडि केही त्यतिखेर मैले राम्रो नै पैसा कमाइयो भनौँ न, अब भएको कुरा ढाँट्ने मिल्दैन। त्यस पछाडि नेपालमा आएँ। नेपालमा आइसकेपछि मैले सामाजिक जीवनमा नै समर्पित भएको छु। विशेष गरी ज्येष्ठ नागरिकहरूको सेवाप्रति समर्पित र दिनदुखी गरिबीहरूको बिरामी यस्तो झन् समस्या परेको हाम्रो आम नेपाली नागरिकहरूको झन् सेवामा अथवा उहाँहरूको त्यो चाहिँ लागेको घाउलाई, जुन चराइरहेको घाउलाई मलमपट्टि गर्नका लागि भनेर हामी लागिरहेको एउटा सामाजिक अभियन्ता को हिसाबले चिन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ राजनीतिको पाटोमा भन्दा पनि।
योभन्दा अगाडि राजनीतिमा हुनुहुन्न थियो?
राजनीतिमा थिएँ पहिला।
कुन पार्टीसँग आबद्ध हुनुहुन्थ्यो?
पहिला चाहिँ म सुरुमा चाहिँ बहुदल आए पश्चात यो पञ्चायती व्यवस्थालाई चाहिँ नै अलिकति हामीले चाहिँ अलिकति विरोध गर्दै कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेमा थिएँ, नेपाल कम्युनिस्ट पार्टी।
हजुर।
त्यतिखेर चाहिँ वर्गीय मुक्तिको कुराहरू, समानता कुराहरू कुरा उठाइरहेको थियो र के अरे चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने त्यो नाराहरूलाई ल्याइराखेको कारणले म त्यो पार्टीमा चाहिँ समर्पित थिएँ र जिल्ला कमिटीको सदस्यसम्म पुगेको मान्छे हुँ। त्यस पछाडि यो चाहिँ अन्तरिम संविधान अनुरूप चाहिँ संविधान नबनेको कारणले पछिबाट हाम्रो अशोक राईहरूको पार्टीमा हामी सङ्घीय समाजवादी पार्टी त्यहाँ बसेका थियौँ।
ए, त्यस पछाडि अहिले तपाईँ श्रम संस्कृति
त्यस पछाडि अहिले म त्यतिखेर त्यस पछाडि चाहिँ स्वतन्त्र थिएँ कि म यो पार्टीमा चाहिँ कुनैले पनि नगर्दो रहेछ भनेर चाहिँ स्वतन्त्र हिसाब किताबले म आफ्नो जीविकोपार्जन र सामाजिक काममा समर्पित थिएँ।
ए स्वतन्त्र बस्नुभयो।
हाम्रो हर्क साम्पाङको उहाँको चाहिँ कर्मप्रति समर्पित म यहाँबाट चाहिँ तेह्रथुम जिल्लाबाट 14 दिनसम्म चाहिँ उहाँलाई सघाउनु पनि गएको थिएँ।
ए, धरान श्रम गर्न जानुभयो धरान, होइन?
हजुर, धरानमा श्रम गर्नु।
अनि श्रम संस्कृति पार्टीलाई चाहिँ रोज्नु कारण के हो त?
अब श्रम संस्कृति पार्टीलाई रोज्नुको कारण चाहिँ अब विशेष गरी त अब श्रम र पसिनाले देश बनाऊ है, के अरे ढुङ्गा हान्न होइन, पाइप तान्न, ढुङ्गा बोक्न सिकाउँ, सबैलाई औजार चलाउन सिकाउँ र सबै नेपालीहरूको जुन समृद्ध सबै नेपालीहरू चाहिँ मिलेको एउटा समाज निर्माण गरौँ र देशको स्वाधीनतालाई बचाउँ। देशलाई चाहिँ उहाँ भन्नुहुन्छ कि अब त्यो कुराले चाहिँ हामी पनि सापट्टि लिन चाहन्छौँ, के अरे पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ, यो नै काफी छ। त्यसो भएको हुनाले यी यावत कुराहरू छन्, थुप्रै कुराहरू छन्, मुद्दाहरू छन्। अब त्यसो भएको हुनाले नै हामी श्रम संस्कृति पार्टीमा चाहिँ समर्पित छौँ। वास्तवमा हामी श्रमदानहरू पनि गरिरहेका छौँ। हजुर
अब तेह्रथुमबाट तपाईँको उम्मेदवारी रहेको छ, होइन?
हजुर।
अब यहाँनिर हेर्ने हो भने पुराना दलका पनि निकै चर्चित अनुहारहरू, कोही त मन्त्री भइसकेकाहरू पनि हुनुहुन्छ, उनीहरूसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। रासोपाहरू छन्, उज्यालो नेपालहरू छन्, होइन? कतिको चुनौती महसुस भइरहेछ तपाईँलाई?
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने अहिलेको अवस्थामा नेपाली जनताहरू सचेत भइसक्नु भएको छ। अहिले न्यारण मुक्तिको आवाजहरू उठाउनको लागि तत्पर हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूको विषयमा मलाई लाग्छ अहिले जति पनि हामीसँग तेह्रथुम जिल्लामा 12 जना प्रतिनिधिहरू हुनुहुन्छ, अहिले के अरे चाहिँ उम्मेदवारहरू हुनुहुन्छ होइन, विभिन्न पार्टीहरू उम्मेदवार हुनुहुन्छ।
उम्मेदवार 12 जना।
उहाँहरूको तुलनामा सामाजिक हिसाब किताबले अब अलिकति गफ गरे जस्तो हुन्छ होला। उहाँ यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो, मलाई चिन्नु नचिन्नु भन्ने कुरा सामाजिक हिसाब किताबले उहाँहरूभन्दा अगाडि नै छु जस्तो लाग्छ। यो व्यक्तिगत कुरा हो, किनभने हामीले दिनदुखी समस्यामा परेका, जाने पीडामा परेका हरेक के अरे चाहिँ हामीले सकुन्जेल प्रत्येक घर घरमा पुग्ने गरेका छौँ, जुन कि हामीले चाहिँ मगन्ते भएर अब देश विदेशमा जानुभएको छ नि त हाम्रो के अरे साथीहरू, उहाँहरूले देशप्रेम कति छ, उहाँले के भन्नुहुन्छ भन्दा तपाईँ हाम्रो देशमा चाहिँ बिरामी परेका के अरे हाम्रो दाजुभाइ इष्टमित्रहरूलाई चाहिँ हामीले हातेमालो, तल्लो घरको के अरे दिदी बिरामी हुनुहुन्छ, माथिल्लो घरको चाहिँ दाजु नै क्यान्सर पीडित हुनुहुन्छ भनेर चाहिँ हामीले आह्वान गर्दै गर्दा उहाँले चाहिँ खुन पसिनाले कमाएको पैसा आफ्नो समाजमा के अरे पठाउने काम गर्नुभएको छ। उहाँलाई म फेरि यहाँबाट सम्मान गर्नु चाहन्छु। उहाँले कति देशलाई माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, तर त्यो माया यहाँको ठुला दलको साथीहरूलाई थाहा छैन। उहाँहरूको चाहिँ नि अब यो गर्दा के अरे भन्दै जाँदा धेरै कुराहरू हुन्छन्, गाली नगरौँ नै भनिरहेका छौँ हामीले देश बनाउने कुराहरूमा। त्यसो भएको हुनाले हामी यो सन्दर्भमा पनि अगाडि छौँ भन्ने कुरा लागेको छ। सामाजिक कामले हामी अगाडि नै छौँ। त्यसो भएको हुनाले र अहिले हर्क साम्पाङको चाहिँ एउटा नीतिलाई, देश बनाउने नीतिलाई 3 करोड नेपालीको 4 करोड हात चलाउनु पर्छ एकैसाथ भनेर लागि पर्छ। वास्तवमा हो, कुनै पनि देशमा काम नगरी विकास हुँदैन, काम नगरी खान पाइँदैन। त्यसो भएको हुनाले श्रम नै सर्वोपरि हो। श्रम गरेर समुन्नत समाज अथवा समुन्नत देश, विकसित समाज बनाउन सकिन्छ र राष्ट्रियतालाई पनि बचाउन सकिन्छ भन्ने कुरा छ।
हजुर।
अब जनताहरूको घर दैलोमा जाँदै गर्दाखेरि तपाईँको प्रतिबद्धता के छ, तपाईँ के गर्दै हुनुहुन्छ, अथवा त्योभन्दा अगाडि कुरा गरौँ, तेह्रथुमको चाहिँ समस्याहरू के छ, मुख्य समस्याहरू?
तेह्रथुमको समस्या भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ अब यहाँको चाहिँ बसाइ सराईको सङ्ख्या एकदमै छ के, किन हो तेह्रथुम चाहिँ अब दिनानुदिन वृद्धि रहेको अवस्था छ। दोस्रो कुरा बेरोजगारीको समस्या, तेस्रो कुरा यो शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्यले गर्दा पनि बसाइ सराईको चाहिँ धेरै हुने रहेछ। यी यावत कुराहरू छन्। विकासको कुरामा पनि त्यत्रो तीव्र गतिमा गइरहेको छैन। त्यसो भएको हुनाले यी यावत कुराहरूले गर्दा
अब के के प्रतिबद्धता लिएर जाँदै हुनुहुन्छ नागरिकहरूको घर दैलोमा तपाईँहरू?
अब हामी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ अब त्यत्रो त्यो ठुल्ठुलो कुराहरू हामी गर्न सक्दैनौँ भन्ने हो। जबकि हामी चाहिँ गर्न सकिने कामहरू चाहिँ गर्नुपर्छ भन्ने हो। अब यहाँले कुरा उठाउनुभयो, विशेष गरी अब तेह्रथुम जिल्लाको सवालमा मैले प्रतिनिधि सभा सदस्यको लागि नाम दर्ता गर्दै गर्दा अथवा चाहिँ हाम्रो पार्टीले दर्ता गर्दा हामीले गर्दै गर्दा मैले तेह्रथुम जिल्लाको विशेषता तेह्रथुमलाई चिन्नुपर्छ भन्ने हो। मैले चाहिँ कसरी चिनेको छु भने तेह्रथुम जिल्ला विशेषतः तिनवटा कुराले चिनेको छु। जुन चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि तेह्रथुम जिल्ला चाहिँ ढाकाको राजधानी, ढाका कपडाको
ढाका कपडा।
राजधानी। दोस्रो कुरा गुराँसको राजधानी। तेस्रो कुरा चाहिँ यहाँ चाहिँ विभिन्न ऐतिहासिक ठाउँहरूको सुसज्जित अथवा त्यो ऐतिहासिक ठाउँहरूको चाहिँ सुसज्जित भएको एउटा चाहिँ पृष्ठभूमि बोकेको एउटा ठाउँ हो। यी कुराहरूलाई चाहिँ र उर्वर भूमि पनि छ यहाँ है। त्यसो भएकोले यी कुराहरूलाई चाहिँ अलिकति प्रमोट गर्न सकियो भने यी यावत हाम्रो चाहिँ उद्देश्यहरू अथवा हामीले केही कुराहरू के अरे तेह्रथुमलाई समृद्ध बनाउन सकिन्छ भन्ने आधारहरू छन्। त्यसका पाटाहरू थुप्रै छन्, त्यसका विषयहरू पाटाहरू थुप्रै छन्। यी कुराहरूलाई चाहिँ अलिकति अगाडि।
त्यही त, जनताको घरमा जाँदा चाहिँ के के भन्दै जाँदै हुनुहुन्छ तपाईँ? मलाई यसकारण तपाईँले जिताउनुपर्छ, यसकारण भोट दिनुपर्छ भन्दा तपाईँको चाहिँ प्रतिबद्धता के रहँदै आएको छ त?
पहिलो कुरा त अब जनतालाई समृद्ध बनाउनुका लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हक अधिकार नै हुनुपर्छ है। जबकि हिजो अस्ति के हो भन्दाखेरि हक अधिकारको विषयहरूमा आफ्नो आवाजहरू उठाउँदै गर्दा भदौ 23 गते मेन विशेष गरी होइन, 23 गते हाम्रै छोराछोरीहरू हुनुहुन्थ्यो, उहाँहरू हाम्रो के अरे चाहिँ युवा भाइ बहिनीहरू हुनुहुन्थ्यो, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। त्यो आन्दोलन चाहिँ थिएन कि कुनै पार्टी विशेषको थिएन कि, त्यो आन्दोलन कुनै चाहिँ जाति विशेषको थिएन। त्यो आन्दोलन चाहिँ समृद्ध समाज अथवा तेह्र के अरे देशलाई चाहिँ बनाउनको लागि रोजगारी चाहिँ नेपालमै हुनुपर्छ, भ्रष्टाचार चाहिँ हुनु हुँदैन देशमा र के अरे रोजगारी चाहिँ नेपालमै हुनुपर्छ भन्ने एउटा उहाँहरूको आवाज थियो, माग थियो।
हो, माग थियो, आवाज थियो, माग थियो।
तर त्यसलाई आवाजलाई चाहिँ परिपूर्ति गर्नको बदला उहाँहरूमाथि चाहिँ एउटा चाहिँ दमन हुने अथवा हाम्रै छोराछोरीहरू चाहिँ मार्ने काम गरियो। यो एकदम दर्दनाक कुरा रे। यस्ता कुराहरू हुनु हुँदैन। मेन सुशासन चाहिँ पहिलो कुरा, सबभन्दा पहिलो कुरा चाहिँ सुशासन हुनु पर्यो तपाईँमा र भ्रष्टाचार निर्मूल हुनु पर्यो, शून्य। हर्क साम्पाङले के भन्दै हुनुहुन्छ भने मेरो चाहिँ मुखमा चाहिँ 1 रुपियाँ अथवा 1 पैसा चाहिँ भ्रष्टाचारको चाहिँ पैसा पऱ्यो भने के अरे पशुपतिनाथको मन्दिरलाई साँची राखी अथवा चाहिँ माथि पाथिभरा के अरे मन्दिरलाई साँची राखी मेरो देह अवसान त्यहीँ होस् भन्नुभएको छ। यो त्यत्तिकै भन्नुभएको होइन कि हाम्रो प्रमुख कुरा यही हो क्या, भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार भएन भने त काम हुन्छ केही कुरा अनि विकासको कुराहरू अगाडि आउनु सक्दछ। मेन कुरा यही हो, सुशासन हुनु पर्यो। तपाईँमा मानिलिउँ कि तपाईँ अहिले चाहिँ मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँको ज्यानको सुरक्षा नै छैन भने, तपाईँको बोल्नुपर्ने कुराहरू तपाईँले बोल्न सक्नु नै भएन भने, बोल्ने एउटा अधिकारै भएन भने, तपाईँले आफ्नो कुराहरू राख्नु भएन भने त्यो सरकारको काम के, त्यो अभिभावकको काम के? विशेष गरी यी यस्ता यावत कुराहरू छन् र विकासको कुरा त्यस पछाडि यसको चाहिँ जोडिँदै जाने कुरा हो। यी यावत कुराहरू छन्।
सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त बनाउँछु भनेर भोट माग्दै हुनुहुन्छ।
हजुर हजुर, प्रश्न।
हजुर, अब अरू उम्मेदवारहरूले त मिठा मिठा आश्वासन दिइरहेका होला, आश्वासन दिनु जनता फकाउनु पनि जान्नुपर्छ नि फेरि, यो कुरा तपाईँलाई थाहा छै छैन?
त्यो त छ, तर हामीलाई म त भोट मागिरहेको थिएँ यहाँ के अरे हाम्रो भोटर्सहरूले पनि के भन्नुहुन्छ भने नि, अब यो कुरा अब जनतालाई अलिकति उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो। फकाउनु चाहिँ हामीले जानिरहेको छैनौँ कि, किनभने दुई चारजनाले हर्क साम्पाङलाई जितायौँ भने अथवा तपाईँलाई जितायौँ भने त हामी त काम गर्नु सक्दैनौँ, ढुङ्गा बोकाउने हो कि क्या हो भन्दै हुन्थ्यो क्या।
ए अँ।
अब त्यसो भएको हुनाले हामी त अलिकति श्रम गर्नुपर्छ भन्ने नै हो। हामी झुटो आश्वासनहरू गर्न सक्दैनौँ, किनभने अब अलिकति घर घरमा जाने के अरे ग्यासको व्यवस्थापन, के रेलको व्यवस्थापन, के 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 यो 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 नहुने कुराहरू हामी बोल्दैनौँ। तर श्रम गरेर कृषि प्रधान देश नेपाल भएको हुँदा विशेष गरी हाम्रो कृषिमै जोड छ। तपाईँको सामूहिक खेती गर्ने, कृषिसँग चाहिँ पर्यटनलाई जोड्ने है। अब जस्तो अहिले नेपालमा चाहिँ कस्तो छ भने तपाईँले जो जो गरी खाने छ नि, जो गरी खानेले चाहिँ हेप्ने छ क्या, हामी कृषकलाई चाहिँ हामी हेप्छौँ क्या। त कृषक बिना त हामी बाँचेका छैनौँ नि। त्यो माटोबाट उत्पादन गरेको अन्नले नै हाम्रो चाहिँ प्राण धानेको छ है। त्यसो भएको हुनाले सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो कृषिलाई अहिले बाँझेका कृषिहरू के अरे चाहिँ खेतीहरूलाई त्यो जमिनहरूलाई चाहिँ कसरी चाहिँ के अरे उर्वर बनाउन सकिन्छ भन्ने नै हाम्रो प्रमुख कुरा हो, के अरे चाहिँ हर्क साम्पाङले के भन्नुहुन्छ, मलाई गोरु गोरु भन्नुहुन्छ, म गोरु नै हो भन्नुहुन्छ। त्यो गोरु चाहिँ कुन गोरु हो भन्दाखेरि त्यो बाँझो भएको चाहिँ जग्गा जमिनहरूले फुटाउने गोरु हो भन्नुहुन्छ क्या। वास्तवमा हाम्रो नीति यही हो।
हजुर। अब मैले अघि पनि भने चुनौतीहरू महसुस गर्नु भएको छैन तपाईँले, तर के तपाईँको जितको सम्भावना छ अथवा म जित्छु भन्ने त्यो खालको छ तपाईँलाई आत्मविश्वास कति प्रतिशत छ?
होइन, यो त मलाई त पर्याप्त रूपमा सम्भावना छ, पर्याप्त रूपमा सम्भावना छ। किनभने म आठै है, आठैको त्यो कुना कन्दराहरूमा मैले डुलेर आएँ भर्खरै, 4-5 दिन जस्तो के अरे जाने बस्यो है। अनि त्यस पछाडि यो फेदापमा डुल्यो, अनि मेन्छ्याम डुल्यो, त्यस पछाडि यता छत्तर पनि म पुगेर आएँ, लालीगुराँस। हाम्रोमा चाहिँ सबै गरी जाने दुईवटा नगरपालिका र 4वटा गाउँपालिका 43 वडाहरू छन्। त्यसमा प्राय म डुलिरहेको छु। उहाँहरूले एकदमै सौहार्दपूर्ण वातावरणले हामीलाई स्वागत गर्ने काम गर्नुहुन्छ। उकुस मुकुस भएर बस्नु भएको छ क्या, उकुस मुकुस भएर हामीले के गर्ने भनेर बस्नु भएको छ। तर एउटा कुरा चाहिँ के चाहिँ छ भने नि, डर छ क्या जनतामा। तपाईँको डर चाहिँ कस्तो छ भने अब ठुला दलहरू शासन गरिराख्नु भएको छ, केही कुरा दिनुभएको छ, केही कुरा दिएपछि मलाई चाहिँ भोलि केही कारबाही हुन्छ कि भनेर हामी अनि बार बार हामी भन्छौँ, हामी भनिरहेका छौँ, तपाईँको जिब्रोमा एउटा ललिपप राखेर तपाईँले सुताउने प्रयत्न गरिरहनु भएको छ, तपाईँले सुताउने प्रयत्न गरिरहनु भयो, तपाईँ त्यो ललिपपले आशा के ललिपपको चाहिँ आशाले तपाईँको जिब्रोमा गुलियो भयो भन्दैमा तपाईँ सुत्नु हुँदैन।
के डर छ?
तपाईँ अब उठ्नुपर्छ, तपाईँ जुट्नुपर्छ। तपाईँ सुत्नुभयो भने तपाईँको परिवार सुत्छ, तपाईँको परिवार सुत्यो भने तपाईँको गाउँ सुत्छ, तपाईँको टोल सुत्छ, तपाईँको बस्ती सुत्छ, तपाईँको टोल बस्ती सुत्यो भने तपाईँको नगर सुत्छ, तपाईँको नगर सुत्यो भने जिल्ला सुत्छ, जिल्ला सुत्यो भने देशै सुत्छ भनेर हामीले उहाँलाई उजागर गराउनु कोसिस गरेका छौँ। उहाँले के भन्नुभएको छ भने नि, हामी के अरे पार्टी नै चाहिँ त्याग्दैनौँ, तर गोप्य मत हामी प्रदान गर्छौँ भनिराख्नु भएको छ।
ए पुराना दलका चाहिँ उम्मेद्वार के अरे भोटर्सहरूले अँ है
त्यसो भएको हुनाले साथीहरू होइन, त्यहाँ कार्यकर्ता साथीहरू हुनुहुन्छ नि त। त्यसो भएको हुनाले हामी उहाँहरूप्रतिको सद्भाव हामीमा छ, त्यसो भएको हुनाले जितिन्छ नै भन्ने हामीलाई लागेको छ। आशा गरौँ, विश्वास छ, उहाँहरूले माया ममता दिनुहुन्छ भन्ने आशा छ।
जितिन्छ भन्ने आशा विश्वास छ। चुनावी खर्च चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
चुनावी खर्च त अब तपाईँहरूले नेट इन्टरनेटमा हेर्दै हुनुहुन्छ होला। म हिजो के अरे जाने छत्तर यता जाने यो के अरे लालीगुराँस नगरपालिकातिर गएको थिएँ। मैले मोटरसाइकल तेल के अरे जाने 1 लिटर तेल लगाइदिने, एकजना साथी एक्लै कराइहिँड्ने हो।
ए
जनताले किन दुःख दिनु? यो चुनावमा भोट दिने कुरा हो, हुलका हुल लस्करका लस्कर हिँडेपछि के खर्च दिन्छ? मेरो सपोज उदाहरणको लागि त्यहाँ मैले 8-10 जना मोटरसाइकलमा लगेँ भने तिनीहरूलाई चाहिँ तेल लगाइदिनु पऱ्यो, खुवाउनु पऱ्यो, पिउनु पऱ्यो, खुवाउनु पऱ्यो, पिउनु पऱ्यो।
खुवाउनु पर्यो, खर्च दिनु पर्यो होला।
त्यसो भएपछि त के हो भन्दाखेरि भ्रष्टाचार सुरु भयो नि त। कहाँबाट सुरु भयो भन्दा मेरो परिवारबाट सुरु भयो।
तपाईँ एक्लै चाहिँ एकजना साथी लिएर चाहिँ माइकिङ गर्दै माग्दै हुनुहुन्छ भोट?
त्यही त्यही हो, त्यही हो, त्यही हो, प्रष्ट त्यही हो, त्यही हो।
एक्लै दुईजना अहिलेसम्म? ए ए तपाईँले पहिला हर्क साम्पाङले जसो गरी गर्नुभएको थियो तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ।
म मेरो अहिले कराइरहेको छु, चिच्याइरहेको छु। हजुर, चिच्याइरहेको छु हजुर। मैले तपाईँको ढाँटेको पनि अहिले तपाईँको चाहिँ मेरो प्रोफाइलमा गएर खोज्दा पाउनुहुन्छ। म दुःख दिन चाहन्न जनतालाई, किनभने मलाई फलो गरेको बेला, मलाई के अरे जाने पछ्याएको बेला उहाँले घरमा काम गर्नुहुन्छ नि, किन किन खर्च गराउनु, उसैले पनि किन खर्च गर्नु, किन वाहियातको। तर त्यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ, त्यो कुरा जनताले बुझ्नुपर्छ भन्ने कुरा हो। जसमा शक्ति छैन, हुन त अब अहिले कस्तो भने नेपालीहरू कस्तो भने शक्तिमा जो बलेको आगो ताप्नु खोज्नुहुन्छ, तर हामी त्यो होइन कि निभेको आगोलाई फुकेर बाल्न खोजिरहेका छौँ हामीले। देशमा पनि त्यही हो, निम्न आँट्यो छ देश निम्न आँट्यो।
भनेपछि ए तपाईँ त एक्लै चाहिँ माइकिङ गरेर भोट माग्दै हुनुहुन्छ।
त्यही छ, त्यही छ, त्यही छ सिस्टर, मैले ढाँटेको छुइनँ।
ए ए ए त्यति भए पनि जनताले भोट दिन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
विश्वास छ, विश्वास छ।
हजुर। अब तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूलाई धेरैले घमण्डी पनि भन्छ नि, तपाईँले नजिकबाट चिन्नु भएको कस्तो व्यक्ति हो तपाईँको नजरमा चाहिँ?
मलाई पहिला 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 चाहिँ मलाई पनि झन्डै त्यस्तो हो कि भने मैले उहाँलाई सुझावको लागि दुई चारवटा कुराहरू लेखेर पठाएको पनि थिएँ, तर त्यो होइन रहेछ। यहाँ विभिन्न खालका मानिसहरू हामी छौँ, तर काम गर्ने मान्छेले त्यति बोल्नुपर्छ भन्ने लागेको छ। किनभने अब धेरै हजुर मात्रै गऱ्यो भने हेप्ने काम हुन्छ कि, त्यो आवाज बाहिर आउनै दिँदैनन् साथीहरूले। त्यसो भएको हुनाले चाहिँदो कुरामा बोल्न ठिकै होला जस्तो लाग्छ।
घमण्डी होइन भन्ने तपाईँको विचार?
होइन, मलाई लाग्दैन कि उहाँ त्यतिको नभएको भए हर्क साम्पाङको विचारले यो दुनियाँको चाहिँ जनताको, नेपाली जनताको मन मस्तिष्कमा, मनमुटुहरूमा आउने सम्भावनै थिएन नि त। किनभने त्यही उहाँको चाहिँ एउटा फरक, he is the different, उहाँ फरक हुनुहुन्छ क्या, अरूभन्दा फरक, मभन्दा फरक। तपाईँ म चाहिँ कस्तो लाग्छ भने अरू सबै जने देशका जने नेताहरूसँग उहाँहरूसँग मुकाबिला गर्न सकिन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ, तर एउटै मात्रै कोसँग सकिँदैन जस्तो लाग्छ भने त्यो मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङ भनेको यस्तो अद्भुत शक्ति हो कि उहाँ त्यत्रो लागि पर्नु, म त हिजो अस्ति छक्क परेको छु कि सबै कुरा व्यवस्थापन यताउति, घरमा बस्ने एक समय छैन, त सबै कुरा मिलाउनुहुन्छ, सबै कुरा। यहाँ मलाई चाहिँ लाग्छ यो राष्ट्रियता बचाउनको लागि, देश बचाउनको लागि भनेको एकजना हर्क साम्पाङ र देशमा सबै नेपालीहरू समृद्ध बनाउनको लागि, खुसी बनाउनको लागि चाहिँ एकजना सपुत, देशले नबिर्सनु पर्ने सपुत हर्क साम्पाङ अहिले आउनुभएको छ। हर्क साम्पाङले चिन्नुको आवश्यकता छ, हामीले सबैले चिन्नुपर्छ भन्ने कुरा लागेको छ। अहिले उहाँलाई चिनिएन भने यो युगले सराप्नेछ, यो नेपाल आमाले सराप्नेछ, यो माटोले सराप्नेछ, यो भूमिले सराप्नेछ भन्ने मलाई लागेको छ।
अब म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, प्रधानमन्त्री बन्ने दौडमा सबैजना छन् होइन?
हजुर।
अब प्रधानमन्त्री बन्नको लागि पनि त पार्टी पनि बलियो त बन्नु पर्यो। तपाईँहरूले कति सिट ल्याउनुहुन्छ जस्तो लाग्छ तपाईँले?
अब यो भन्ने कुरा त नि कस्तो भन्दाखेरि बहुमत ल्याउनु पर्छ भन्ने हो।
सम्भावना
अब त्यो त जनताकै कुरा हो, जनतामा नै भर पर्ने कुरा हो। त्यसैले मैले तपाईँलाई अघि भनिसकेँ, अब हामीले यति नै ल्याउनुपर्छ, यति नै ल्याउँछौँ भन्ने त अहिले त ग्यारेन्टी हामी दिन सक्दैनौँ है। हाम्रो त तपाईँहरूले यो प्रश्नहरू तेर्स्याउँदै गर्दा तपाईँहरू आफैले पनि बुझ्नुपर्ने, किनभने हाम्रो पार्टी स्थापना भएको भनेको लगभग 2 देखि 3 महिनाको हाराहारी मात्रै हुँदैछ।
होइन, प्रधानमन्त्री बन्छु भनिसके पछाडि पार्टी पनि अब तपाईँहरूले कसरी के के गर्दै हुनुहुन्छ त्यसमा भर पर्ला, सम्भावना के देख्नु भएको छ?
अब
तपाईँ आफै त उम्मेद्वार हुनुहुन्छ।
हामी त कोसिस गर्दैछौँ, तपाईँको कोसिस गर्दैछौँ बहुमत ल्याएर चाहिँ उहाँहरूलाई प्रधानमन्त्री बनाउने। अब प्रत्येक जिल्लाहरू 77 जिल्लाबाट के अरे चाहिँ जित्ने हाम्रो प्लानिङ त्यही हो। अब त्यसमा अब उहाँको विचारप्रति समर्पित हाम्रो चाहिँ पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने उम्मेदवारहरू अब कतिजना आउनु सक्नुहुन्छ, तर हाम्रो विचार चाहिँ, हाम्रो मिसन चाहिँ त्यही हो है। तर यो तपाईँ
अब तपाईँ चाहिँ जस्तो तपाईँको जित भएको खण्डमा
हजुर,
यो 2 वर्षको अन्तरालमा तपाईँले यो आफ्नै जिल्ला तेह्रथुमलाई चाहिँ के केमा परिवर्तन गर्न सक्छु भन्ने आँट छ, त्यो पनि भनिराख्नु भयो भने कतै जनताहरूले हो कि भन्ने खालको अनुभव गर्नु सक्ला कि?
मैले पहिलो कुरा त अब धेरै कुरा म धेरै कुरा गर्न चाहन्न। अब स्वास्थ्य यो के अरे चाहिँ स्वास्थ्यको हिसाब किताबले, शिक्षाको हिसाब किताबले, शिक्षाको कुरा ल्याउँदै हुनुहुन्छ क्या, अलि प्र्याक्टिकल शिक्षा हुनुपर्छ भन्ने कुरा, यी कुराहरूमा चाहिँ अलि हामी पहल कदम, पहिलो कुरा स्वास्थ्य र शिक्षा नै रहेछ क्या। स्वास्थ्य शिक्षालाई चाहिँ कसरी मजबुत बनाउन सकिन्छ, त्यसले बसाइँ सराईलाई पनि रोक्न सक्दछ भन्ने कुरा।
यहाँनिर राम्रो अस्पतालहरू छैन?
अस्पताल छैन। अब यहाँ चाहिँ म चाहिँ गरेको कुरालाई गर्यो भन्छु कि हाम्रो पूर्व स्वास्थ्य मन्त्री हाम्रो भवानी खापुङज्यू, उहाँले मलाई लाग्छ 100 सय्या या 50 सय्या, यो मलाई अलिक क्लियर भयो, यहाँ देखिरहेको छु यहाँप्रति उहाँले अहिले बनाउँदै हुनुहुन्छ।
हजुर।
उहाँको पहल कदमीबाट प्रत्येक गाउँपालिकाहरूमा पनि अस्पतालहरू चाहिँ को भवन निर्माणको कुरा चाहिँ लाग्दैछ। यी यस्ता कुरामा चाहिँ अब डक्टरहरू व्यवस्थापन हुने गर्ने, यसलाई चाहिँ अलिकति सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि जनशक्तिहरू चाहिँ त्यसलाई चाहिँ हाम्रो तेह्रथुम जिल्लामा चाहिँ भित्र्याउने, केन्द्रसँग कुरा राख्ने, यसमा चाहिँ हामी जोड गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अनि विशेष गरी अस्पताल र शिक्षा चाहिँ ठुलो कुरा रहेछ। अनि शिक्षाको सवालमा हाम्रो हर्क साम्पाङले के भन्नुहुन्छ भन्दाखेरि प्र्याक्टिकल शिक्षाहरू हुनु पर्यो भन्दा हुन्छ, किताब बोकेर मात्रै हुँदैन भन्नुभएको छ। वास्तवमा त्यो ठिकै हो। यसलाई उहाँको नीतिलाई अवलम्बन गर्नको लागि अब राष्ट्रिय नीति नै हुनु पर्यो है, शिक्षा मन्त्री हुनु पर्यो है। मैले भनेर त भएन यो, होइन।
भएन।
म त एज ए के भन्छ प्रतिनिधि सभा सदस्यको लागि एउटा सदस्य हो। अब त्यो ठाउँमा पुगेछ भने त्यता पनि कदमी हुनसक्छ। अनि मेरो चाहिँ अलिकति तपाईँले ल्याइहाल्नुभयो क्या अलिकति यो शिक्षाको विषयमा, यो के के गर्नुहुन्छ भन्ने कुरा। मैले ब्याचलर्समा पढ्दाखेरि मेरो टोटल उमेर नि 16 वर्ष खर्च भएछ, कुरा बुझ्नुभयो, 16 वर्ष खर्च भएछ। 16 वर्ष मैले पढेर मैले के प्राप्त गरेँ भन्दाखेरि मैले खासै त्यस्तो कुराहरू मैले फरक देखिनँ। म चाहिँ सामान्य मान्छे है, म एउटा श्रमदाता हुँ, म एउटा श्रमिक हुँ। म अहिले मेरो जीविकोपार्जनको लागि म आर्टिस्ट गर्छु क्या, लेखेर, म तपाईँको लेखेर मेरो जीविकोपार्जन गर्छु, मेरो पेट पाल्ने, मेरो छोराछोरी पाल्ने, अथवा मोटरसाइकलमा यसो तेल लाउने काम गर्छु। त्यसो भएको हुनाले प्र्याक्टिकल शिक्षा चाहिँ हुनु पर्यो।
पर्यो।
प्र्याक्टिकल शिक्षा कसरी चाहिँ तेह्रथुममा चाहिँ त्यसलाई लागू गराउने भन्ने कुरामा पहल कदमी हुनेछ। अनि अर्को कुरा त्यो रोजगारीको विषय आयो। रोजगारीको विषयमा चाहिँ हाम्रो ढाकाको राजधानी भएपछि यहाँ सम्भावना, धेरै कुरा सम्भावना छ। त्यो चाहिँ कस्तो बार बार भनिरहेको छौँ, त्यो चाहिँ यहाँको प्रत्येक स्थानीय निकायहरूसँग सहकार्य हुनु पर्यो र सहकार प्रत्येक स्थानीय निकायहरूले पनि बुझ्नु पर्यो। अब सङ्घको के अरे अहिले सङ्घको कुरा चाहिँ स्थानीय निकायले नटेर्ने त्यस्तो पनि छ नि त। यहाँको स्थानीय निकाय सबै मिलेको खण्डमा चाहिँ तेह्रथुम जिल्ला यदि ढाकाको के अरे राजधानी हो र हो भने यसलाई चाहिँ औद्योगिक हिसाब किताबले ढाकालाई प्रमोट गर्न सकिन्छ। पहिलो कुरा कसरी भन्दाखेरि तपाईँको प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकाहरूमा हामीसँग त पर्याप्त कर्मचारी हुनुहुन्छ नि, पर्याप्त कर्मचारी हुन्छ। ती कर्मचारीहरूलाई चाहिँ के भन्यो भने तपाईँको अनिवार्य रूपमा ढाका टोपी, ढाकाको कपडा चाहिँ लगाइदिने, तपाईँको त्यो के अरे उसको तलबले चाहिँ ढाका एक सेट चाहिँ अनिवार्य किनेर लाउनु पर्ने। अब विद्यालयहरूमा पनि त्यही लागू गराउने, सबै विद्यालयहरूमा लागू गराउने। सबै विद्यालयमा लागू गरिसकेपछि के हो भन्दाखेरि त्यो ढाका कपडा बन्नको लागि हाम्रै नागरिकले के पाउँछ त भन्दा रोजगारी पाउँछ है। त्यो रोजगारी पाइसकेपछि के भन्छ, कच्चा पदार्थ निर्माणको लागि पनि के हुन्छ, कच्चा पदार्थ निर्माणको लागि पनि एउटा चाहिँ उद्योग कल कारखाना चल्न सक्छ। अब त्यसपछि धागोको व्यापार उता के अरे पसल पनि चल्न सक्यो। अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ चाहिँ कर्मचारी आउँदै हुनुहुन्छ भने तेह्रथुम जिल्लामा इन्ट्री अथवा उहाँ भित्रिँदै हुनुहुन्छ भने तेह्रथुम जिल्लाको उपहार स्वरूप मलाई उपहार दिएको भनेर उहाँले पनि उहाँको जिल्लामा जाँदाखेरि गौरवता लिएर त्यो लानु सक्नुहुन्छ। अनि त्यसले एउटा रोजगारी पनि वातावरण बनाउँछ। त्यसलाई चाहिँ विशेष प्रायोरिटी, फर्स्ट प्रायोरिटी, किनभने हामीले ठुल्ठुलो कुरा सम्भावना चाहिँ त्यो छ यहाँ तेह्रथुम जिल्लामा, अरू जिल्लाको अब के छ होइन, त्यो सम्भावना छ।
छ।
अनि त्यसो भएपछि के भने तेह्रथुम एक्चुअली ढाकामय बन्यो भने त हामीले सपना जस्तो ढाकाको राजधानी हो र छ। अब त्यसो भएपछि के हुन्छ भन्दाखेरि तपाईँको अन्यत्र जाने देशका बाह्य पर्यटकहरू पनि भित्रने सम्भावना हुन्छ। यसले त यसको सम्भावना प्रचुर सम्भावना छ। त्यसले अनि अर्को कुरा नि कपास खेती, तपाईँको ढाका बन्नुलाई के चाहियो भने कच्चा पदार्थ कपासको खेती गर्ने, यहाँको के अरे जाने यहाँ जाने आठको तल्लो बेल्टमा जाने कपासै कपास खेती गर्न सकिन्छ। त्यसलाई प्रमोट कसरी, हाम्रो चाहिँ मेन विशेष गरी चाहिँ कृषिसँग नै आधारित भएको हुँदा ती यी कुराहरू यावत कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने लागेको छ। तर यो कुरा चाहिँ केन्द्र र स्थानीय निकायका सबै निकायहरूले चाहिँ एप्लाई गर्ने एउटा वातावरण बन्नु पर्यो।
हजुर।
यो कुरा एकदमै सम्भावना छ। त्यसले रोजगारी पनि दिन्छ, त्यसले पर्यटनलाई पनि टेवा पुग्दछ भन्ने लाग्छ। अनि अर्को कुरा के भन्दाखेरि त्यसले के गर्छ भन्दा यहाँको ऐतिहासिक थाक थलोहरूको ऐतिहासिक वस्तुहरूको कुरालाई पनि आइडेन्टिफिकेसनलाई त्यसलाई पनि देखाउन सक्यो क्या।
प्रमोट गर्न सक्छु। खासमा यो क्रममा चाहिँ अलिकति म धागा कुरालाई त्यतिकै राजधानी भनेको होइन कि यहाँ हाम्रो लिम्बू भाषामा के भन्छ, चिरिक भनेको कपडा, खी भनेको धागो, एमती भनेको के अरे टाङ्ने ठाउँ क्या। यो अहिले म मेरो घरमाथि जे जिरिखिम्ती भन्छ, त्यो जिरिखिम्ती होइन क्या, चिरिक खी एमती हो क्या।
हजुर।
चिरिक भनेको कपडा, खी एमती भनेको त्यो ढाका बन्ने ठाउँ, टाङ्ने ठाउँ हो क्या। हो, त्यसो भए त्यो ठाउँको पनि एउटा चाहिँ उजागर यो तेह्रथुम जिल्लाको प्रचार प्रसार हुने भयो, शून्यतातिर परिणत भएन।
प्रचार प्रसार हुन्छ, पर्यटकको आउने सम्भावना।
त्यहाँ शून्यता भयो भने इतिहास जस्तो हामीले यहाँ छ नि त, ऊ त्यहाँ बिरालोको स्ट्याचु बनाएको छ नि त।
हो,
तपाईँ अब जस्तो पर्यटक आयो भने किन के अरे यहाँ के अरे चाहिँ बिरालोको स्ट्याचु बनाए भन्दा त्यसको कथाहरू छ क्या।
छ छ।
Why the people make of the statue of cat here भनेर सोध्यो भने, यो बिरालोको चाहिँ स्ट्याचु किन बनाए त भनेर सोध्यो भने त्यसको कथाहरू छ, त्यसको इतिहासहरू छ।
सम्भावना छ, एउटा ऐतिहासिक स्थलहरू पनि छन् यहाँनिर होइन।
हो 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 जस्तो
यसलाई अलिकति पर्यटकहरूलाई ल्याउनको लागि धेरै छ नि त यहाँ सम्भावनाहरू त।
हो हो जस्तो अहिले लालीगुराँस नगरपालिकाको म मेयरलाई सल्युट गर्न चाहन्छु। त्यहाँ चोलुङपाले चाहिँ अहिले चाहिँ विश्वको चाहिँ घुम्न लायकको चाहिँ ठाउँहरूमध्येमा 24औं स्थानमा राख्नुभएछ।
चोलुङ पार्क बनाउनु भएको छ। हो। हो।
गर्ने नै त्यसरी नि जिल्लामा चाहिँ शून्यता।
हुन्छ, अब जे होस् तपाईँ पनि उम्मेदवार हुनुहुन्छ होइन, दुःख गरिरहनु भएको छ र तपाईँले आफ्नो चाहिँ केही कुराहरू पनि गर्नुभयो, जुन प्रतिबद्धता ठुलो छैन, धेरै आश्वासन दिँदिनँ, तर पनि यो खालको कामहरू गर्छु भन्ने तपाईँलाई दृढ विश्वास छ होइन। अब धेरै छन् उम्मेदवारहरू, चुनौतीहरू पनि छन् होला, तर पनि तपाईँलाई धेरै धेरै शुभकामना र आफ्नो समय सँगसँगै आफ्नो विचार राखिदिनु भएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
थोरै कुरा, धन्यवाद, thank you. तपाईँहरू टाढाबाट आउनु भएको छ, धन्यवाद। विशेष गरी म तेह्रथुमका जनतालाई अहिले कुरा बुझ्नुपर्ने अवस्था भएको छ। पक्कै पनि यहाँहरूको माया ममता स्नेहले हामीलाई श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको एउटा सपना या यावत तमाम नेपालीहरूको, देशभक्त नेपालीहरूको चाहिँ सपनालाई पुरा गर्नका लागि अञ्जुलीमा बोकेको माटो चिन्हमा तेह्रथुम जिल्लाका नागरिकहरूले मत दिएर चाहिँ हामीलाई विजय गराउनुहुनेछ भन्ने आशा गरेका छौँ र यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। टाढाबाट आउनुभएको छ, माया गर्नुभएको छ, विशेष गरी तपाईँहरूलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.